यतिखेर देख्न सक्नुहुन्छ रवि लामिछाने उच्चस्तरीय छानबिन आयोगलाई बयान दिएर यतिखेर मुस्कुराउँदै बाहिरिएको यो दृश्य
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
समय आउँदैछ।
देख्न सक्नुहुन्छ। रासपाका सभापति रवि लामिछाने उच्चस्तरीय छानबिन आयोगमा 8 घण्टा बढी लामो समय बयान दिएर बाहिरिएको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। सिंहदरबारबाट मध्यरातमा यतिखेर बाहिरिएको यो दृश्य, रवि लामिछाने मुस्कुराउँदै बाहिरिएको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ।
दुईचोटि गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्तिलाई त बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ। उहाँलाई जसरी पाँच पाँच जिल्लामा घुमाइराखेको छ, यो त दुःख दिने नियत छ। मानव अधिकारका रूपले पनि हेर्दाखेरि यो एउटा मानवको यो अधिकारै हनन हुने तरिकाले उहाँलाई जसरी डुलाइयो, जसरी घुमाइयो, प्रतिशोध नै हो नि त यो त। उहाँलाई त बाहिरै राखेर पनि गर्न सकिन्छ। उहाँ दोषी हुनु होला नहोला त्यो अदालतले दिने कुरा हो। न्याय अन्याय के भएको छ उहाँमाथि? दाइको छातीमा गोली छ अहिले पनि, मुटु छैन, छातीभित्र छ भने गोली कहाँबाट आयो?
निकालेको छैन।
छानबिन हुनु पर्दैन। हावाबाट आउँछ गोली, 2000 गोली आछन्। त्यो मात्र होइन, अश्रु ग्यास 18 वर्षदेखि एक्सपायर भएको सत किन थाहा।
ओलीज्यूलाई थाहा छैन, उहाँले भन्नुभएको छ मलाई थाहै छैन।
उहाँ जस्तो यो गफाडी यो देशमा कोही छैन, देशकै सबभन्दा ठुलो गफाडी हो। अहिले पनि हेर्नु उहाँको दम्ब घमण्ड अलिकति पनि रियलाइजेसन छैन। इन्टेलिजेन्स फेलियर, आन्दोलनका जुन रोकथामका चरणहरू त्यो पनि प्रयोग गरेका छैन। गोली ताकी ताकी चलाएको गोली आकाशबाट आउँछ, हामीले आदेश दिएको छैन भन्छ। उहाँहरू हो त्यही भन्न त यहाँ आइदिनुपर्छ नि त, बयान लिनुपर्छ नि त, के भएको थियो, कसले गर्यो त, संलग्नता कसको छ, सबलाई कारबाही हुनुपर्छ। जसरी त्यो दिनको नरसंहार भयो, दोषीहरूलाई कारबाही हुनुपर्छ, निर्दोष सोच्नुपर्छ, त्यो कानुनले हेर्नुपर्ने, छानबिनले गर्ने कुरा। आदेश बिना आदेश गोली चल्दैन। गोली चलाएको होइन भन्नुभएको छ, मेरो दाइको छातीमा गोली छ अहिले पनि, एक्सरेमै छ, छातीभित्र छ, गोली कहाँबाट आयो? छानबिन हुनु पर्दैन। हावाबाट आउँछ गोली, 2000 गोली आछन्। त्यो मात्र होइन, अश्रु ग्यास 18 वर्षदेखि एक्सपायर भएको सत किन थाहा।
ओलीज्यूलाई थाहा छैन, उहाँले भन्नुभएको छ मलाई थाहै छैन।
उहाँ जस्तो यो गफाडी यो देशमा कोही छैन, देशकै सबभन्दा ठुलो गफाडी हो। अहिले पनि हेर्नु उहाँको दम्ब घमण्ड अलिकति पनि रियलाइजेसन छैन। के छ उहाँ औषधिको इफेक्ट हो कि त्यो एड्रेलिन हान्नुहुन्छ, एड्रेलिन सर्ट, उहाँ अब त्यो अपरेसन भइसकेका व्यक्ति उहाँ होसमै हुनुहुन्न। पहिला उहाँको उपचार हुनुपर्छ, त्यसपछि अनि त्यो कुरा गरौँला।
तपाईँ आफै जेनजीको अगुवा हुनुहुन्छ, तपाईँहरूको धारणा के छ रवि लामिछानेप्रति? सरकारले के गर्नुपर्छ?
रवि लामिछाने मात्र होइन, उहाँ जस्ता थुप्रै व्यक्तिहरूलाई जो अदालतबाट फैसला भइसक्नु भएको छ छोडेर जाँदैनन् र उहाँहरूलाई दुईचोटि गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्तिलाई त बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ। उहाँलाई जसरी पाँच पाँच जिल्लामा घुमाइराखेको छ, यो त दुःख दिने नियत छ। मानव अधिकारका रूपले पनि हेर्दाखेरि यो एउटा मानवको यो अधिकारै हनन हुने तरिकाले उहाँलाई जसरी डुलाइयो, जसरी घुमाइयो, प्रतिशोध नै हो नि त यो त। उहाँलाई त बाहिरै राखेर पनि गर्न सकिन्छ। उहाँ दोषी हुनु होला नहोला त्यो अदालतले दिने कुरा हो। न्याय अन्याय के भएको छ उहाँमाथि त्यो अदालत प्रक्रियाबाट पुरा हुनुपर्छ। तर बाहिर आएर उहाँले पनि डिफेन्स गर्न पाउनु पर्यो नि त।
अब मैले यसैमा थप्न चाहेँ, तपाईँहरूले बनाएको प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारलाई चाहिँ तपाईँको सुझाव के रवि लामिछानेप्रति, त्यसपछि अन्य कुरा थपौँला।
हाम्रो सुझाव अहिले त वर्तमान प्रधानमन्त्री र मन्त्रीमण्डललाई उहाँ दोषी हुनुला नहोला, तर बाहिर आएर उहाँले उहाँ जतिको मान्छे एक किसिमको उहाँको क्षमताको पनि उहाँको जुन ट्यालेन्ट छ त्यसलाई पनि युज गर्न पाउनुहुन्छ। बाहिर आएर उहाँको क्षमता अब के कस्तो छ देख्नु भएको छ सबैले। त्यत्तिको व्यक्ति देशलाई चाहिने व्यक्ति केही गर्न सक्छन्, उहाँको बाहिर आएर पनि उहाँलाई गर्न सकिन्छ नि त। उहाँलाई चाँडोभन्दा चाँडो बाहिर ल्याएर उहाँले लड्न पाउनुपर्छ।